नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम प्रभावकारी नभएको भन्दै आलोचना भइरहेको बेला काभ्रेको पनौतीमा भने उदाहरणीय काम भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पनौती नगरपालिका वडा नम्बर 12 कलाती दुम्सी डाँडामा 221 मिटर बाटोमा ढुङ्गा छापिएको छ। हिलोका कारण यात्रा गर्न नै कठिन हुने उक्त सडकमा सहज रूपमा सवारी साधन चल्न थालेपछि स्थानीय खुसी भएका छन्। सडक निर्माणसँगै दुम्सी डाँडाका 35 घर परिवार लाभान्वित भएका छन्। यसअघि सडक जीर्ण बन्दा यस क्षेत्रका मानिसहरू खाद्यान्न लगायतका सामान बोक्न बाध्य थिए। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत वडा नम्बर 12 मा 10 लाख रुपैयाँ विनियोजन भएको थियो। यसबाट दुम्सी डाँडामा सडक निर्माण गरिएको छ भने सिमपानीमा मन्दिर जाने बाटोमा सिँढी हालिएको वडा अध्यक्ष ईश्वर जङ्गमले जानकारी दिए। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आवश्यकताका आधारमा योजना तय गरिएको उपप्रमुख गीता बन्जारेले बताइन्।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले कपिलवस्तु तौलिहवा स्थित कपिलवस्तु कारागारको अवलोकन तथा निरीक्षण गरेका छन्। सो अवसरमा राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिनाले कारागारका कैदीबन्दीहरूसँग प्रत्यक्ष भेटघाट गरी उनीहरूको अवस्थाको बारेमा जानकारी लिएका थिए। कारागार निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय सभा अध्यक्ष तिमल्सिनाले कारागार जीर्ण भएको, खानेपानी तथा शौचालयको अवस्था पनि कमजोर रहेको, क्षमताभन्दा बढी संख्यामा कैदी बन्दीहरूलाई राखिएको बताए। समग्र कारागारको विकासका लागि आफूले सरकारसँग पहल गर्ने बताए। 2042 सालमा राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिना आफै राजनीतिक बन्दीका रूपमा कारागार जीवन बिताएका थिए। त्यसकारण पनि कपिलवस्तु कारागारसँग उनको भावनात्मक सम्बन्ध जोडिएको उनले बताए।
काभ्रेको पर्यटकीय नगरी नवबुद्धमा निर्माण गरिएका दुईवटा प्रवेशद्वारको आइतबार उद्घाटन गरिएको छ। नवबुद्ध नगरपालिका वडा नम्बर 1 फुलबारीमा निर्माण गरिएको नवबुद्ध नगर प्रवेशद्वार तथा वडा नम्बर 11 मा निर्माण गरिएको ऐतिहासिक एवं धार्मिक स्थल नवबुद्ध मन्दिर परिसर प्रवेश गर्ने प्रवेशद्वार एकै दिन उद्घाटन गरिएको हो। प्रवेशद्वार उद्घाटन गर्दै नवबुद्ध नगरपालिकाका प्रमुख टिपी शर्मा तिमल्सिनाले नवबुद्धको पहिचान तथा बौद्ध संस्कृति झल्कने गरी प्रवेशद्वार निर्माण गरिएको र यसले ऐतिहासिक क्षेत्र नवबुद्धको पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन थप टेवा पुग्ने बताए। नगरपालिकाको पहलमा निर्माण भएका पूर्वाधारको सबै पक्ष मिलेर संरक्षण र सम्वर्धन गर्नुपर्ने उपप्रमुख रामदेवी तामाङले बताइन्। नवबुद्ध नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजन पौडेलले नवबुद्ध मन्दिर नजिकै कोसेली घर निर्माणको कार्य केही समयमै सुरु हुने बताए। नवबुद्ध नगर प्रवेशद्वार नवबुद्ध नगरपालिका र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पर्यटन पूर्वाधार कार्यक्रमको संयुक्त लगानीमा निर्माण गरिएको हो। उक्त प्रवेशद्वार निर्माणका लागि कुल 26,27,666 रुपैयाँ खर्च भएको छ। त्यस्तै नवबुद्ध परिसर प्रवेश नवबुद्ध नगरपालिका तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 25 लाख रुपैयाँ लगानीमा निर्माण गरिएको हो।
सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गरेको विरोधमा नेकपा एमाले निकट जनवर्गीय संगठनहरूले कञ्चनपुरको महेन्द्रनगरमा विरोध प्रदर्शन गरेका छन्। आइतबार दिउँसो नेकपा एमालेको पार्टी कार्यालय महेन्द्रनगरबाट निस्केको र्याली बजार परिक्रमापछि मदन चोकमा कोण सभामा परिणत भएको थियो। एमालेको जनवर्गीय संगठन युवा संघ नेपाल कञ्चनपुर, श्रमिक संगठन अनिरा सेब्यु, अखिल नेपाल महिला संघले बजारमा विरोध प्रदर्शन गरेको हो। अदालतको परमादेशबाट गठन भएको नेपाली कांग्रेस नेतृत्वको गठबन्धन सरकारले भूमिहीन सुकुम्बासीहरूलाई जग्गाको मालिक हुनबाट वञ्चित गर्ने उद्देश्यले भूमि सम्बन्धी समस्या समाधान आयोग नै खारेज गरेको जनवर्गीय संगठनहरूले आरोप लगाएका छन्। नागरिकहरूको मौलिक अधिकार खोसिएको समेत उनीहरूले आरोप लगाएका छन्। मदन चोकमा आयोजित कोण सभामा एमाले कञ्चनपुरका अध्यक्ष वीरबहादुर थापा, संविधान सभा सदस्य एवं एमालेका नेता कृपाराम राणा, विघटित भूमि सम्बन्धी समस्या समाधान आयोग कञ्चनपुरकी जिल्ला अध्यक्ष कमला बोहरा, आरक्ष पीडित संघर्ष समिति कञ्चनपुरका अध्यक्ष हिरा सिंह भण्डारी तथा विभिन्न जनवर्गीय संगठनका प्रतिनिधिहरूले सम्बोधन गरेका थिए।
मोरङको रंगेली नगरपालिकाले 2076 सालमा कोरोनाको महामारी भएको समयमा अति विपन्न घर परिवारलाई राहत वितरणका लागि खरिद गरेर ल्याएको 57 बोरा चामल ओडा कार्यालयमै कुहिने अवस्थामा पुगेको छ। दरबेसा चोकमा रहेको ओडा नम्बर 8 को कार्यालयको चामल कुहिने अवस्थामा फेला परेको हो।
नगरपालिकाले कोरोनाको महामारीको समयमा ज्यालादारी गरेर दैनिकी जीवन निर्वाह गर्ने विपन्न परिवारका लागि अपुग भएर खरिद गरिएको 10 केजी बराबरको 57 बोरा चामल 2 वर्षसम्ममा पनि वितरण नगरेको भन्दै स्थानीयले असन्तुष्टि जनाएका छन्। नगरले विपन्न परिवारका एक घर परिवारका लागि 20 केजी चामल, आधा लिटर तेल, 1 केजी नुन, 1 केजी दाल र 1 केजी चिनी खरिद गरेर राखे तापनि अहिले ओडा कार्यालयमा 20 केजी चामल र 2 पोका तेल मात्रै भेटिएको छ। दाल, चिनी र तेल भने कोठाबाटै चोरी भएको अनुमान गरिएको छ।
छैठौं फ्रेन्चाइज शाखाको रूपमा नेपालगञ्जमा मेलान्ज मल्टी ब्रान्ड फेसन सोरुम सञ्चालनमा आएको छ। नेपालगञ्जको सुर्खेत रोड स्थित वेस्टर्न मलको तल्लो तल्लामा विभिन्न कम्पनीका ब्रान्डेड रेडिमेड कपडाहरू बिक्रीका लागि सञ्चालनमा आएको हो। मेलान्जले काठमाडौँमा 3वटा, धनगढी, नेपालगञ्ज र इटहरीमा एक एकवटा गरी 6 स्थानमा शाखा सञ्चालनमा ल्याएको मेलान्ज स्टोर नेपालगञ्ज शाखाका सञ्चालक बम रावलले जनाए। उनले ब्रान्डेड र बजेट मैत्री कपडाहरूका लागि मेलान्जको लोकप्रियता बढ्दै गएकाले कोरोनाका कारण शाखा सञ्चालनमा आएको करिब एक वर्षपछि औपचारिक उद्घाटन गरिएको बताए। कोरोनाका कारण ठप्प जस्तै बनेको वेस्टर्न मलमा पछिल्लो समय विभिन्न ब्रान्डका आउटलेटहरू सञ्चालनमा आउने क्रम सुरु भएको वेस्टर्न बिजनेस ग्रुपका अध्यक्ष सञ्जय थापाले बताए। उनले विशेष गरी मनोरञ्जनका साधन, इन्डोर गेमिङ जोन, अन्तर्राष्ट्रिय स्तरको सैलुन, सौना तथा स्पा, फुड कोर्ट लगायत साना ठूला गरी 60 भन्दा बढी आउटलेटहरू सञ्चालनको अन्तिम तयारीमा रहेको उनले जानकारी दिए।
कोरोनाको कारण आर्थिक समृद्धिको मेरुदण्ड मानिएको पर्यटन व्यवसाय प्रभावित हुँदा व्यवसायको लगानी मात्र नभई धेरैको रोजगारी गुमेको छ। समुद्र सतहबाट 58 मिटर मात्र उचाइमा रहेको गहिरो स्थान केचनाबलदेखि लिएर विश्वकै सबैभन्दा अग्लो हिमाल सगरमाथासम्म रहेको प्रदेश नम्बर 1 मा प्राकृतिक, भौगोलिक र धार्मिक पर्यटकीय स्थलहरू सुनसान छन्। व्यवसायीहरूले ठुलै लगानी गरेर होटल, रिसोर्ट र फन पार्कहरू निर्माण गरे पनि लगानी नै जोखिममा पर्न थालेको छ। सधैँ पर्यटकीय गतिविधि हुने प्रदेश नम्बर 1 मा आन्तरिक पर्यटकहरूका साथै छिमेकी मुलुक भारतसहित तेस्रो मुलुकका पर्यटकहरू समेत घुम्न जाने गरे पनि दोस्रो लहरको कोरोनाले पर्यटकीय गतिविधि सुस्ताएका छन्। ठूलो लगानी र धेरै मानिसहरूलाई रोजगार दिँदै आएको पर्यटन व्यवसायको लगानी सुरक्षित तथा रोजगारी गुम्न नदिन सरकारले विशेष प्याकेज ल्याउनु पर्ने व्यवसायीहरूले माग गर्दै आएका छन्।
पर्वतको दक्षिणलाई सदरमुकाम कुस्मसँग जोड्ने लुङ्खुहुवा सडक खण्ड निर्माणको चरणमा अलपत्र हुँदा स्थानीय जनताले सास्ती बेहोर्दै आएका छन्। ठेकेदार कम्पनीले समयमै काम नगर्दा यस क्षेत्रका जनताले बाटोको कारण निकै समस्या भोग्नु परेको छ। हिउँदमा धुलाम्मै र बर्खाको समयमा सडक हिलाम्मै हुँदा सवारी साधन चल्न सकेका छैनन् भने पैदल आवत जावत गर्न पनि कठिन हुने गरेको छ। ठेकेदार कम्पनीले काम सम्झौता भए बमोजिम अहिलेसम्म कालोपत्रे हुनुपर्ने सडक निर्माणको काम चरम लापरवाहीका कारण गति लिन सकेको छैन। सडकमा अहिले एम्बुलेन्स, विद्यार्थी, खाद्यान्न लगायतका सबैलाई आवत जावत गर्न निकै समस्या भएको छ। हिन्दुङ एन्ड ठोकर कन्स्ट्रक्सन प्रालीले 2 वर्ष अघि जिम्मा लिएको यो सडकमा हालसम्म 10% पनि काम हुन नसकेको यस क्षेत्रका सर्वसाधारणले बताएका छन्। ठेकेदार कम्पनीसँग जनप्रतिनिधिले बाटो सुधार गर्न बारम्बार अनुरोध गरे पनि कुनै सुनवाई नभएको पैयौं गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष महेन्द्र श्रेष्ठले बताएका छन्। आरसीआईपीको करोडौं बजेट मार्फत निर्माणको काम भइरहेको यस सडकको कामले गति लिन नसक्दा अहिले दक्षिणी पर्वतका जनताको सदरमुकाम सम्मको पहुँच टुटेको समेत छ।
सुदूरपश्चिम प्रदेशका प्रमुख गंगा प्रसाद यादवले बराह क्षेत्रको विकासको लागि संघ र प्रदेश सरकारले ध्यान दिए नेपालकै नम्बर 1 पर्यटकीय क्षेत्र हुने बताए। गृह जिल्ला सप्तरी पुगेका प्रमुख यादवले सुनसरीको बराह क्षेत्रको भ्रमण गर्न पुगेका बेला सञ्चारकर्मीहरूसित कुरा गर्दै प्रमुख यादवले धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्व मानिने बराह क्षेत्रको ऐतिहासिकता बचाउन सरकार गम्भीरतापूर्वक लाग्नुपर्ने बताए। बराह क्षेत्र विकास समितिका अध्यक्ष भक्तबहादुर श्रेष्ठले हालसम्म बराह क्षेत्र विकासको लागि सरकारले एक पैसा पनि सहयोग नगरेको गुनासो व्यक्त गरे। बराह क्षेत्र संरक्षण समितिका सचिव राजु घिमिरेले सरसफाई, खानेपानी, शौचालय, धर्मशालाको अभाव रहेको बताउँदै विश्वको हिन्दूहरूको आस्थाको केन्द्र बराह क्षेत्रको विकासमा राज्यको उदासीनता रहनु दुखद भएको बताए।
सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका मूलकोटमा पर्ने सतीदेवी मन्दिर अहिले सबैको आकर्षणको केन्द्र बनेको छ।
धुलीखेल, नेपाल थोक, मुलकोट, खुरकोट सिन्धुली सडक खण्डको मुलकोट बजारबाट 2 किलोमिटर माथि टाढामा सडकको भित्तैमा रहेको सतीदेवी मन्दिर यो सडक खण्ड प्रयोग गरेर पूर्वतर्फ यात्रा गर्ने सबैको रोजाइमा पर्न थालेको हो। मन्दिरको दायाँ बायाँ करिब 400-500 मिटरसम्मको भित्तामा सवारी साधनको नम्बर लेखेका बोर्डका साथै आफ्ना सङ्घ संस्थाको नाम लेखेर टाँसिएका ऐना देख्न सकिन्छ। मन्दिरका पुजारीले यस ठाउँमा धेरै दुर्घटना भएपछि सतीदेवीको मन्दिर स्थापना गरेको र त्यहाँ पूजाआजा गर्न थालेपछि अहिले यो समस्या हटेको आवत जावत गर्ने सवारी चालकहरूको विश्वास छ। सुनकोशीको किनारामा रहेको मनमोहक माझी बस्ती, नागबेली सडक र मुलकोट बजारलाई पृष्ठभूमिमा राखेर फोटो खिच्नका लागि भए पनि अहिले यो स्थान सबैको रोजाइमा पर्न थालेको हो।
एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय गुलरिया बर्दियाले गत वर्षको कार्यक्रम र चालु आर्थिक वर्षमा सञ्चालन हुने कार्यक्रमको सार्वजनिक गरेको छ। कार्यालयले चालु वर्षको कार्यक्रम र बजेटका विषयमा सरोकारवालाहरूलाई जानकारी दिएको छ। कृषि तथा पशुपन्छी पालनमा प्रविधिको प्रयोग गरेर कृषि उत्पादनमा वृद्धि गरी आत्मनिर्भर बनाउन कार्यालयले सहयोग गर्ने जनाएको छ। एकीकृत कार्यालयले गत वर्ष कार्यालय स्थापनापछि भेटेनरी अस्पताल, भेटेनरी प्रयोगशाला, सर्जरी वार्ड तथा कृषक सहयोगी कक्ष मार्फत सेवा दिइरहेको जानकारी गराएको छ। आर्थिक वर्ष 2078-79 का लागि कृषकहरूका लागि के कस्ता कार्यक्रम ल्याएको भन्ने जानकारी दिनका लागि सार्वजनिक कार्यक्रम गरिएको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय बर्दियाका प्रमुख विनोद घिमिरेले बताए। यस वर्षका लागि विशेष गरी करार खेती, सुलभ कर्जा सहजीकरण तथा ब्याजमा अनुदान कार्यक्रम, कृषिकर्मी रोजगारी र उत्पादन प्रतिफलमा आधारित प्रोत्साहन अनुदान रणनीतिक महत्वको कार्यक्रम गर्ने योजना रहेको जनाएको छ। कार्यालयले चालु आर्थिक वर्ष 2078-79 का लागि 17 करोड 93 लाख रुपैयाँ विनियोजन भएको जनाएको छ।
जिल्ला प्रहरी कार्यालय महोत्तरीको सुविधा सम्पन्न नयाँ भवनको उद्घाटन नेपाल प्रहरीका प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले गरेका छन्। नेपाल सरकार 2,11,36,701 रुपैयाँ लागतमा निर्माण सम्पन्न भएको सो भवनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख प्रहरी महानिरीक्षक छेत्रीले कानूनको अक्षरंश पालना गरेर अपराध न्यूनीकरण गरेको बताए। गत वर्षभन्दा 216% फरार अपराधी पक्राउ गरिएको र राजस्व संकलनमा कोभिडको महामारीले सीमा नाकाहरू बन्द भए तापनि गत वर्षका भन्दा 33% बढी संकलन गरिएको बताए। छेत्रीले बढ्दै गरेको शहरीकरणको बावजुद पनि यस वर्ष 4.4% अपराध घटेको र प्रहरीले गर्ने कार्यहरूलाई वस्तुगत बनाई सीसीटीभी जडान गर्न, प्रविधियुक्त प्रहरी कार्य, राजस्वमा वृद्धि, फरार प्रतिवादी पक्राउ र सफल मुद्दाको बारेमा हरेक महिनाको अन्तमा मूल्याङ्कन गर्ने गरिएको बताए। जिल्ला प्रहरी कार्यालयको नाममा रहेको 14 कट्ठा 10 धुर जग्गामा सुविधा सम्पन्न कार्यालय भवन, हिरासत भवन 1, ब्यारेक भवन, कार्यालय प्रमुख निवास, नागरिक सहायता कक्ष वरिपरि पर्खाल समेत निर्माण सम्पन्न भएको छ।
पछिल्लो समयमा खाद्यान्न, तरकारी बालीमा रासायनिक मल र रासायनिक विषाक्तिको प्रयोग बढेको बखत जिल्लाको अर्ग्यानिक तौरले रासायनिक मल र विषाक्तिको प्रयोग बिना कुरिलो खेतीबाट राम्रो आम्दानी लिन सक्ने भएपछि किसानहरू कुरिला खेतीतर्फ आकर्षित भएका छन्। जिल्लामै पहिलो पटक व्यावसायिक रूपमा कुरिलो खेती गरेका छन्। अर्ग्यानिक तौरले खेती गरेपछि उत्पादित वस्तुको बजार सहज भएका कारणले पनि यस खेतीतर्फ किसानले खेती गर्न लागेका हुन्। बगनासकाली गाउँपालिकाको वराङदीमा कुरिलो खेतीको व्यावसायिक सफलता प्राप्त गरेपछि व्यवसायप्रति थप आकर्षण बढेको हो। स्वास्थ्यका लागि समेत शक्तिवर्धक मानिने कुरिलो खेतीको विस्तारका लागि स्थानीय सरकारले समेत अग्रसरता लिएको छ। छोटो समयमा राम्रो आम्दानी लिन सकिने, त्यस्तै स्वास्थ्यको हिसाबले पनि फाइदाजनक मानिने भएकाले यस खेतीतर्फ आकर्षण बढ्दै गएको बगनासकाली बहुउद्देश्यीय सहकारी संस्थाको समन्वयमा र परियोजनाको सहयोगमा व्यवसायिक खेतीका कारण कृषि कहरमा सिकाइको अनुभव धेरै भएको सहकारीका अध्यक्ष कृष्ण प्रसाद भूषाल बताउँछन्।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 स्थित भुरुङ तातोपानीमा रहेको पर्यटकीय स्थल तातोपानीको मुहान संरक्षण मुन्द्रा चढाउने डाँडा रबराहा गुफाभित्र पूर्वाधार निर्माणको कामले तीव्रता पाएको छ। गाउँपालिकाले भुरुङ तातोपानीमा आउने पर्यटकको बसाई लम्ब्याउन मान्द्रेढुङ्गा हुँदै बराहा गुफादेखि मुन्द्रा चढाउने डाँडासम्म पदमार्गसँगै पर्यटकीय पूर्वाधार निर्माणलाई तीव्रता दिएको हो। मान्द्रेढुङ्गादेखि मुन्द्रा चढाउने डाँडामा जाने बाटोमा पर्ने विभिन्न भाँडा बर्तन पशुपन्छीका आकृतिहरू अवलोकन गर्न सकिन्छ। नजिकै झरना पनि रहेको बराह गुफाको धार्मिक महत्व समेत छ। यो स्थानमा झरनासँगै रहेको गुफामा ओडाले पर्यटक लोभ्याउन पूर्वाधार निर्माण गरेको छ। मुन्द्रा चढाउने डाँडालाई नयाँ पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न गाउँपालिकाले विनियोजन गरेको 10 लाख बजेटबाट 2 किलोमिटर पदमार्ग निर्माण गरिएको छ। अप्ठ्यारो, उकालो र साँघुरो ठाउँमा ढुङ्गाको सिँढी तथा तेर्सो ठाउँमा बाटो खनेर पदमार्ग बनाइएको छ। यहाँ थप गरिएको पूर्वाधारले हिम श्रृङ्खला, सूर्योदय पहाडी भूगोल, नागबेली परेर बगेको कालीगण्डकी वनजङ्गलको मनमोहक दृश्य अवलोकन गर्न सहज हुने अपेक्षा गरिएको छ।
सुनसरीको इटहरी र मोरङको सुन्दर हरैचा जोड्ने गरी वृद्ध गंगा नदीमा बनाइएको झोलुङ्गे पुलले यस क्षेत्रको धार्मिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउन थालेको छ। वृद्धगंगा नदी किनारमा पश्चिम इटहरी र पूर्व सुन्दर हरैचातर्फ रहेका विभिन्न धार्मिक क्षेत्रहरूमा झोलुङ्गे पुल निर्माण सम्पन्न भएपछि आवत जावतमा सहजता भएको छ। पुल निर्माण सम्पन्न भएको थोरै समय भए पनि धार्मिक पर्यटकहरू उल्लेखनीय संख्यामा आउन थालेको मोरङतर्फ रहेको नयाँ वृन्दावन गौशालाका संरक्षक दीनबन्धु शास्त्रीले बताए। उनले इटहरी र सुन्दर हरैचातर्फ वृद्ध गंगा नदी आसपासका क्षेत्रमा रहेका विभिन्न धार्मिक मठ मन्दिरहरूमा कम समयमै पुग्न सकिने भएको छ। झोलुङ्गे पुल निर्माण सम्पन्न भएर मानवीय चहल पहल बढे पनि इटहरीतर्फको पुलसम्म आइपुग्ने सडक राम्रो नभएको आवत जावत गर्नेहरूले गुनासो गर्ने गरेका छन्। झोलुङ्गे पुल निर्माण सम्पन्न भएपछि इटहरी र सुन्दर हरैचाको वृद्ध गंगा नदी आसपासका मानिसहरूलाई आवत जावतमा समेत सहज भएको छ।
कुस्मा नगरपालिका वडा नम्बर 5 स्थित बडगाउँमा खेलाडीहरूका लागि भनेर खेल मैदान लथालिङ्ग अवस्थामा रहेको छ। सदरमुकाम हाताभित्रको एक मात्र खेल मैदानबाट आयोजित महोत्सवको सामान नहटाउँदा समस्या भएको हो। गएको फागुनमा पुनः युवा क्लबले सम्पन्न गरेको मगर महोत्सवका लागि सामग्री अझै नहटाउँदा अहिले खेल मैदान कुरूप बनेको छ। महोत्सवका लागि ल्याइएका सामग्रीहरू महिनौ बितिसक्दा समेत व्यवस्थापन हुन नसक्दा खेलाडीहरू खेल्न पाएका छैनन्। दैनिक खेल आयोजना हुने खेल मैदानमा महोत्सवमा ल्याएका सामग्री नहटाउँदा अहिले समस्या भएको स्थानीयले समेत गुनासो गर्न थालेका छन्। स्थानीय थानेश्वर भूषालले महोत्सव सकिएको एक वर्ष पुग्न लाग्दा समेत सामान नहटाउनु लापरवाही भएको बताए। महोत्सव सम्पन्न भएको 6 महिना लाग्दा समेत सामानहरू नहटाउँदा अहिले निर्माण व्यवसायीले समेत निर्माण सामग्री राख्न थालेका छन्। कुस्मा स्थित बडगाउँमा रहेको खुल्ला र फराकिलो खेल मैदान सङ्कटकालको कारण देखाउँदै सशस्त्र प्रहरीले कब्जा गरेपछि लामो समय त्यहाँका खेलाडीहरू खेलबाट वञ्चित बन्नु परेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।